आज 2082 साल असार महिनाको 10 गते, आज मङ्गलबार। आज उदयपुर जिल्लाको ताप्ली गाउँपालिकाको यो कार्यालयमा पाँचौँ प्रमुख प्रशासनिक अधिकृत रूपमा मनोज कुमार मगर आउनुभएको छ। सर्वप्रथम यहाँलाई यो ताप्ली गाउँपालिकामा हार्दिक स्वागत छ।
यस, धन्यवाद।
यो कार्यालयको सबैभन्दा पहिलो प्रमुख प्रशासनिक अधिकृत 2074 साल वैशाख महिनाको 6 गते मणिराज पौडेल आउनुभयो। त्यस पछाडि लीलाराज श्रेष्ठ 2074 साल चैत 13 गते आउनुभयो। त्यस पछाडि रामचन्द्र लामा 2077 साल असोज महिनाको 4 गते आउनुभयो। त्यस पछाडि भक्तबहादुर राई 2079 साल माघको 16 गते आउनुभयो भने मनोज कुमार मगरज्यू पाँचौँ प्रमुख प्रशासनिक अधिकृत रूपमा 2081 साल चैत महिनाको 25 गते आउनुभएको छ। अब यहाँलाई स्वागत गर्दै यहाँ एउटा युवा प्रमुख प्रशासनिक रूपमा आउनुभएको छ। एकदम हामीलाई खुसी लागेको छ, युवा एउटा जोस जागरूक आउँछ र एउटा क्षमतावान हुनुहुन्छ। सर्वप्रथम यहाँलाई मैले यहाँकै परिवारतिर लगेँ, यहाँको जन्मस्थान, यहाँको बुवा आमालाई यो कार्यक्रममा सम्झिनु पर्दाखेरि।
डेफिनेटली म चाहिँ सिरहा जिल्लाको गोलबजार नगरपालिका एकमा एक चाहिँ मेरो स्थायी घर हो।
हजुर, हजुर हजुर,
मेरो परिवारमा चाहिँ
बुवाको नाम आमाको नाम मैले जान्न खोजेँ।
बुवाको नाम चाहिँ गङ्गाप्रसाद जर्गा मगर हो, त्यसै गरी आमाको नाम ललिता मगर।
हजुर हजुर, ए यहाँहरू परिवार कतिजना?
हामी अहिले चाहिँ दाई भाउजू, आमा अनि दाईको दुईवटा छोराहरू, मेरो श्रीमती र मेरो हजुर
ए भनेपछि तपाईँहरू दुई भाइ। बुवा आमा पनि, बुवा आमा कतै यतै निजामतीतिरै हो?
हुनुहुन्न। हाम्रो त्यो ब्याकग्राउन्डमा कहीँसम्म पनि कोही हुनुहुन्न, दाई पनि हुनुहुन्न।
हुन्न, त्यो कोही छैन। दाई हुनुहुन्न। यहाँले बाल्यकालमा कक्षा 10सम्म कुन स्कुलमा पढ्नुभयो?
मैले चाहिँ कक्षा 5सम्म चाहिँ हाम्रै गाउँको प्राथमिक विद्यालयमा पढेँ, जुन चाहिँ साबिक गोलबजार नगरपालिकाको साबिक मुक्सार गाविसको वडा नम्बर 4मा थियो।
हजुर,
त्यसपछि हाम्रोमा स्कुलहरूको चाहिँ अभाव, 5 क्लाससम्म मात्रै भयो भने चाहिँ 6 क्लासदेखि 10 क्लाससम्म चाहिँ मैले चाहिँ
विष्णुपुर।
धनगढी, यो अलिकति गर्नुपर्ने, धनगढी नगरपालिका साबिक धनगढी गाविसको श्री महावीर माध्यमिक विद्यालय चैनपुरमा मेरो एसएलसीसम्मको अध्ययन 56 सालमा मैले एसएलसी।
हजुर, यहाँले एसएलसी गर्नुभयो। यहाँको कति साल एसएलसी? सबै। त्यस पछाडि फर्दर यहाँले स्टडिज कता गर्नुभयो?
त्यसपछि म काठमाडौँ गएँ।
हजुर,
काठमाडौँ गएर त्यहाँको पाटन संयुक्त क्याम्पस पाटन ढोकामा मेरो बाँकी अध्ययनहरू
ए यहाँले कतिसम्म अध्ययन कम्प्लिट गर्नुभएको छ?
मैले स्नातकोत्तरसम्म गरेको छु।
स्नातक। यहाँ कुन फ्याकल्टीको विद्यार्थी?
म चाहिँ एमपिए मास्टर अफ पब्लिक एडमिनिस्ट्रेसनमा मैले
एमपिएतिर है एडमिसन हुनुहुन्छ। यो निजामती क्षेत्रमा यहाँको बुवा पनि हुनुहुन्थ्यो, दाई पनि हुनुहुन्थ्यो। विद्यालय तहमा पढ्दै खालै यहाँको इन्ट्रेस्ट यता थियो या कता झुकाव चाहिँ कता थियो यहाँको?
होइन, त्यो मेरो चाहिँ अब निजामती जानुपर्छ, निजामती भन्ने नै त्यति जानकारी थिएन। हाम्रोतिर चाहिँ अलिअलि सरकारी सेवामा प्रवेश चाहिँ गरे हो होइन, गर्नुभएको मान्छेहरूले।
हजुर,
तर उहाँ चाहिँ नर्मली शिक्षक होइन, पुलिस, आर्मी यस्तोमा हुनुहुन्थ्यो। तर निजामती चाहिँ कोही पनि प्रवेश थिएन। र म काठमाडौँ जानुको उद्देश्य भनेको चाहिँ म शिक्षक बन्छु भनी
शिक्षक।
हिँडेको, तर भर्खर एसएलसी पास गरेको मान्छेलाई शिक्षक नबनाइँदो रहेछ, छोरा मान्छेहरूलाई चाहिँ होइन। महिलाहरूलाई फेरि अपर्च्युनिटी थियो तर हामीलाई थिएन। त्यसपछि चाहिँ म अन्य अन्य व्यवसायतिर पेसाहरूतिर लागेँ।
ए भन्नु मिल्छ भने यहाँ यो निजामती प्रवेश गर्नु अगाडि कुनै कुनै पेसाहरूमा?
मिल्छ। म चाहिँ लामो समयसम्म चाहिँ यो एडभर्टाइज एजेन्सीमा चाहिँ ग्राफिक डिजाइनरको रूपमा चाहिँ कार्यरत थिएँ।
ए भनेपछि यहाँ त एकदम डिजाइनरहरू हुँदैछ। ल गुड, मलाई ल एकदम खुसी लाग्यो। त्यसो हो भने यहाँलाई निजामती क्षेत्रतिर प्रवेश गर्न कसैले प्रेरणा दियो, हिन्स दियो या सुझाव दियो, सल्लाह दियो, कसरी
होइन, सुझाव सल्लाह भन्दा नि वातावरणले प्रभाव पार्यो होइन।
के थियो
हामीसँगै हाम्रै सर्कलका साथीहरू चाहिँ निजामती सेवामा प्रवेश गरेको देखेपछि यो क्षेत्र चाहिँ राम्रो हुन्छ कि भन्ने लागेर चाहिँ अनि त्यतातिर चाहिँ प्रवेश गरेँ।
यहाँ प्रवेश गर्नुभयो? यहाँले कति सालमा यहाँले निजामतीमा नाम निकाल्नुभयो होला?
म 2073 सालमा चाहिँ सहायक कम्प्युटर अपरेटरबाट निजामती सेवामा प्रवेश गरेको।
त्यो अहिले त लोकसेवाको पछिल्लो समय चाहिँ अब क्लासहरू पनि छ होइन, विभिन्न क्लासहरू छ, इन्स्टिट्युटहरू पनि छ, त्यो पनि यहाँले अनुभव के अरे मतलब त्यसको नि एक्सपिरियन्स लिनुभयो?
अब लिँदै लिइनँ त भन्न मिल्दैन, तर मेरो रेगुलर चाहिँ भएन। मैले कम्प्युटरको तयारी गर्दाखेरि चाहिँ अलिअलि क्लासहरू लिएको हुँ, तर सेक्सन अफिसरको क्लास गर्दाखेरि चाहिँ ठ्याक्क मैले सुरु गरेको भनेको चाहिँ कोरोना सुरु भएपछि चाहिँ अफिसरको तयारी चाहिँ गरेको।
हजुर, गर्नुभएको। यहाँ 73को चाहिँ तपाईँ अब सहायक कम्प्युटर अपरेटर थिएँ।
सायद
अब यहाँले एकैचोटि नाम निकाल्नु अपरेटर?
कम्प्युटरमा होइन, म पोखरामा निकालेको थिएँ, त्यहाँ चाहिँ फालिएँ, अन्तिम चरणमा मेरो फालिएँ।
ए भनेपछि सेकेन्ड टर्ममा दोस्रोचोटिमा सफल हुनुभयो।
सेकेन्ड टर्ममा चाहिँ मैले दिक्तेलबाट नाम निकालेँ।
ए नाम निकाल्नु। त्यो निजामतीमा मतलब अब कम्प्युटर अपरेटरमा 73मा नाम निकाल्नुभयो, त्यो दिँदै इक्जाम दिन जाँदाखेरि यहाँले बुवा आमालाई केही मतलब सुझाव म जाँदैछु भन्नुभएको थियो कि
होइन, मैले फ्यामिलीतिर कसैलाई पनि भनेको थिइनँ।
भन्नु त? नाम निकालेपछि पहिलोचोटि कसलाई सुनाउनु भयो?
नाम निकालेपछि पहिलोपटक दाइलाई सुनाएँ, दाइ मेरो नाम निस्कियो।
दाइले के भन्नु?
किनभने मेरो दाइ चाहिँ मेरो एकदम मेरो प्रेरणा ठुलो स्रोत।
प्रेरणाको स्रोत एकदम। उहाँ चाहिँ अहिले कुन सेक्टरमा हुन्छ?
उहाँ चाहिँ अब यही प्रिन्टिङतिरै हुनुहुन्छ।
ए ए ए
प्रिन्टिङ भन्नाले उहाँ चाहिँ फ्लेक्स प्रिन्टहरू गर्ने चाहिँ होइन, गोल बजारमा
ए गर्नुहुन्छ उहाँ धनगढीमै? ए गोलबजार हुन्छ। उहाँको नाम चाहिँ के भन्नुभयो?
प्रकाश जग्गा।
एकदम उहाँलाई सम्मान गर्न सक्छ, एउटा भाइलाई असल भयो प्रशासक बनाउनु भएको छ, प्रेरणा पनि हुन्छ। मैले अघि त्यही सोच्न खोजेँ, त्यो 73 सालमा थियो। यहाँको फर्स्ट पोस्टिङ?
फर्स्ट पोस्टिङ जिल्ला शिक्षा कार्यालय, तत्कालीन जिल्ला शिक्षा कार्यालय सोलुखुम्बुमा।
ए सोलु पुग्नुभयो 73 साल।
हजुर, त्यहाँ लगभग 14-15 महिना बसेर
कति बस्नुभयो त्यहाँ? 14-15 महिना बस्नुभयो। त्यस पछाडि
त्यसपछि कर्मचारी समायोजनको धेरै त्योहरू भयो होइन। अनि पस्तातिर चाहिँ अनि कर्मचारी समायोजनको यताउति गर्दाखेरि म फेरि बिचमा सिरा जिल्लामा पनि मेरो सरुवा भएको थियो कुनै एउटा पालिकामा होइन, नाम नलिउँ होइन।
73मा चाहिँ 75तिर होला।
कम्प्युटर अपरेटरको त फेरि कस्तो हुन्थ्यो भनेदेखि करारमा पनि राख्नुपर्ने प्रावधान छ नि त। त्यसो हुँदाखेरि चाहिँ अनि हामी थाहै जाँदाखेरि चाहिँ उहाँहरूलाई समस्या हुँदो रहेछ होइन।
ए अँ तपाईँलाई जानु मन लागेन किन अरूलाई?
अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति यताउति भएर त्यसपछि म सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा अतिरिक्तमा रहेर त्यहाँ एक वर्ष काम गरेपछि अनि त्यहाँबाट म फेरि सरुवा भएर चाहिँ महालेखा परीक्षकको कार्यालयमा 2 वर्ष रहेँ।
एक वर्षमा बाउन्न 2 वर्ष त्यहाँ भयो। कति साल पुग्यो त्यहाँ?
त्यहाँ म 78सम्म काम गरेँ।
78सम्म बस्नुभयो। त्यो बिचमा यहाँले अब होइन खरिदार, सुब्बा, अधिकृत लेभलको केही ट्राई गर्दै हुन्थ्यो?
सुब्बातिर मैले ट्राई नै गरिनँ। मलाई के भयो भनेदेखि हामी प्राविधिकबाट, म चाहिँ प्राविधिकबाट छिरे प्रवेश गरेको भए भएर प्राविधिकले चाहिँ प्रशासनतिर चाहिँ अलिक गाह्रो हुन्छ भन्ने नै एउटा त्यो भाष्य थियो कि।
सिधै अफिसर?
अनि त्यसले गर्दाखेरि मलाई चाहिँ प्रवेश गर्न मतलब त्यसमा कोसिस गर्न आँट आइरहेको थिएन होइन।
ए अँ
तर पछि म फेरि सहायक कम्प्युटर अपरेटरबाट कम्प्युटर अपरेटर चाहिँ बढुवाबाट खाएको मान्छे,
ए बढाउनु कति वर्षमा?
लगभग 4, 4.5, 4, 5 वर्ष भएको थियो, 4-5 वर्ष बढुवा खाएँ
चारमा बढाउ भएर पाँचौँ बढाउनु भयो। त्यो त्यतिखेर महालेखा परीक्षा कार्यालयमा हुन्थ्यो।
महालेखा परीक्षकमा थियो।
त्यस पछाडि कहाँ जानुभयो?
त्यसपछि चाहिँ म युवा तथा खेलकुद मन्त्रालयमा रहेँ कम्प्युटर अपरेटर भएपछि। त्यो युवा तथा खेलकुद मन्त्रालयमा हुँदाखेरि नै मैले अफिसरको लागि चाहिँ एकदम सघन तयारी गरेको। अनि त्यहाँबाट 78देखि 78, 79, 80 2 वर्षसम्म त्यहाँ इक्जाम 3 पटक, 3 पटक।
त्यो कति सालको कुरा थियो? 2 वर्षमा नाम निकाल्नु। कतिचोटि इक्जाम दिनुभयो? 3 पटक नाम निकाल्नुभयो। यो कम्प्युटर अपरेटर प्राविधिक भन्नुभयो, यो अहिले तपाईँ त अब अहिले होइन फर्स्ट पोस्टिङै तपाईँको अफिसरको यहाँ हो?
होइन, म दोलखामा पनि रहेँ 6 महिना जति।
ए दोलखामा। कति सालमा यहाँको अफिसर हो?
80को
80मा। के महिना थियो?
फागुन।
फाउन। त्यहाँदेखि तपाईँ दोलखा जानुभयो, त्यहाँ केमा बस्नुभयो?
त्यहाँ चाहिँ म मालपोत कार्यालयमा रहेँ।
मालपोतमा अफिसर भएर बस्नुभयो, कार्यालय प्रमुख होइन?
हजुर, कार्यालय प्रमुख।
कार्यालय प्रमुख भएर बस्नुभयो।
त्यहाँ चाहिँ अब दरबन्दी उपसचिवकै थियो, तर निमित्त भएर चाहिँ कार्यालय 6 महिना मात्रै त्यहाँबाट।
निमित्त त यो तपाईँलाई। त्यहाँ कति बस्नुभयो? 6 महिना। त्यहाँदेखि यहाँ आउनुभयो। ओके। यो कम्प्युटर अपरेटर र अहिले प्रशासनिकमा जुन कार्यालय प्रमुख पनि तपाईँ अफिसर भएर तपाईँ के फरक रहेछ अलिकति
धेरै फरक छ।
है?
हुन त अब ग्याजेट र नन ग्याजेटको जिम्मेवारी नै फरक छ होइन। ग्याजेटेडका पदहरू नन ग्याजेटेड भनेको चाहिँ सहायक कर्मचारीहरू हो। ग्याजेटेड भनेको चाहिँ अब मन्त्रालय लेभलमा पनि या विभागतिर पनि पोलिसी लेभलको स्टार्टिङ फेजको कर्मचारी भन्छ ग्याजेटेडलाई। त्यसो हुँदाखेरि नन ग्याजेट हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि सामान्यतया कार्यालय प्रमुखहरूले आफ्नो विषयगत शाखाका प्रमुखहरूले चाहिँ लाए अराएको काम गर्ने हो। त्यही माथि पनि प्राविधिक पद जस्तो हो कम्प्युटर अपरेटर होइन। स्पेसली के बुझिन्छ भन्दाखेरि चाहिँ टाइपिङ गर्ने मान्छे भन्ने बुझिन्छ होइन। त्यसरी नै ट्रिट पनि हुन्थ्यो होइन।
मतलब डाइरेक्सन गर्छ आफूले त्यो अनुसार काम गर्नुभयो।
उहाँहरूले चाहिँ अनि उहाँहरूले अझै
तर यो त फरक कुरा हो यहाँ आउनुभयो त होइन। ठिक छ। यहाँ विवाहित, यहाँको परिवारको नाम, जीवनसाथीको नाम?
हजुर मेरो श्रीमतीको नाम सृजना राणा।
राणा। उहाँ पनि निजामतीमै हुन्छ? हुनुहुन्न है। ठिक छ। यहाँले कति सालमा विवाह गर्नुभयो?
69।
69मा। ओके। अब जीवनमा यहाँले अघि भनिहाल्नुभयो होइन, तपाईँ चाहिँ अब पहिले यो प्रिन्ट लिएर डिजाइनको रूपमा काम गर्दा राम्रो डिजाइन गर्नुहुन्छ, मलाई एकदम खुसी लागेको छ, यहाँसँग म केही सिक्नेवाला छु। तर त्यो जुन निजी त कुरा भइगयो, तर नेपाल सरकारको होइन एउटा सरकारी जागिरी भएपछि यहाँले पहिलो थापेको तलब चाहिँ कति थियो र के गर्नु, केही एक्सपिरियन्स यता के अहिले त्यो आउँछ?
थाहा छ याद छ?
ठ्याक्कै कति तलब थियो त मलाई पनि याद छैन।
के कति कति लगानी गर्नुभयो, केमा के के गर्नुभएको थियो
त्योभन्दा पनि के थियो भनेदेखि त्यो इक्जाम दिइसकेपछि नाम निस्किसकेपछिको पिरियड होइन, म काठमाडौँ नै बस्थेँ, काठमाडौँबाट घर, अनि घरबाट फेरि दिक्तेल जाने, फेरि दिक्तेलबाट फर्केर घर आउने, घरमा फेरि त्यो बिचमा चाहिँ धेरै खर्चहरू भएको थियो।
भनेपछि त्यति खर्च भयो क्या? ए त्यति ऋण तिर्नुभयो।
अनि त्यसो हुँदाखेरि चाहिँ त्यहाँबाट आएको तलबहरू चाहिँ मैले चाहिँ लगभग अरूलाई तिरेरै सकाएँ।
त्यही त दाईको सम्बन्धमा पुरा गर्नुभयो। बुवा दाई पछाडि बुवा आमालाई सुनाउनु क्या दाईले सुनाउनु हो कि तपाईँले सुनाउनु हो?
होइन, बुवा त मेरो बितिसक्नु भएको छ होइन, बुवा चाहिँ 65 सालमा बित्नु
ए ल, बुवा कहिले बित्नु भएको? ए भनेको तपाईँ निजामती क्षेत्रमा छिरेको चाहिँ उहाँले चाल पाउनु भएन, जागी जानुभयो।
पाउनु।
स्वर्गीय बुबाप्रति हामी हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ, यहीँबाट पनि सम्झिन चाहन्छौँ, उच्च सम्मान पनि गर्न चाहन्छौँ। उहाँको सपना चाहिँ के तपाईँले के बन्छु मतलब यहाँको तलब के थियो उहाँको चाहना चाहिँ
उहाँको त्यो ठ्याक्कै यही त थिएन, तर अब पढ्नुपर्छ, पढिसकेपछि चाहिँ केही न केही हुन्छ, आफ्नो खुट्टामा आफै उभिन्छ, त्यही भएर चाहिँ पढ्नुपर्छ भन्ने चाहिँ उहाँ चाहिँ जहिले पनि प्रेरणा दिनुहुन्थ्यो।
भन्ने उहाँले त्यो आशा थियो, एकदम प्रेरणा दिइरहनु। आमाले थाहा पाउनुभयो यहाँको अफिसर निकाल्दा, ए के मतलब पहिलो त्यो अपरेटर निकाल्दा चाहिँ आमाको चाहिँ के थियो ठ्याक्कै
आमा त मेरो हरेक प्रगतिमा आमा मसँगै हुनुहुन्छ होइन।
सागरदेखि कुरा गर्दा
शाखालिक हुँदाखेरि त अब आमाको त्यो खुसीको त सीमा नै थिएन, सीमा नै थिएन होइन।
सीमै छैन दाईहरूको होइन। यहाँले 69मा भन्नुभयो होइन विवाह गर्नुमा, 69 भनेपछि तपाईँले निकालेको 80मा।
हजुर हजुर।
तपाईँ यो अफिसर भइरहँदाखेरि तपाईँको जीवनसाथीको चाहिँ योगदान कतिको छ?
जीवनसाथीको योगदानको त म यहाँ अब उसको उहाँले मलाई जुन गर्नुभएको जुन सहयोग, उहाँको सेक्रिफाइस, त्यसको त म यहाँ भनेर पनि त्यो साध्य हुँदैन होइन।
योगदान मूल्याङ्कन गर्न सक्छ एकदम।
उहाँले किनभने मलाई म पढ्दाखेरि, मैले अध्ययन गर्दाखेरि होइन, उहाँले चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिने होइन, डिस्टर्ब नगर्ने होइन।
उहाँलाई पनि हामी इन्भाइरोमेन्ट क्रिएट गर्ने,
फेरि मेरो त छोरी पनि होइन, उसलाई टाइम दिनु नसक्ने समस्याहरू थियो, तर उसलाई चाहिँ कन्भिन्स मेरो श्रीमतीले गर्थ्यो होइन। र त्यो पनि हो। र अरू इकोनोमिकल पार्टमा पनि मलाई त्यो प्रेसर दिने होइन, यो चाहियो त्यो चाहियो, अनि त्यस्ता खालका चाहिँ कुनै पनि डिमान्डहरू थिएन होइन। हामी जुन मैले जे ल्याउँथेँ त्यसमै चाहिँ हामी चाहिँ एडजस्ट गर्थ्यौँ।
एकदम उहाँ सेटिस्फाई पनि बस्ने, उहाँ पनि हामी एकदम उच्च सम्मान गर्छौँ। आज 2082 साल यो असार महिनाको आज 10 गते मङ्गलबार हामीले यो कुरा लिइरहेको छौँ। अब यो अन्तर्वार्ता त भोलि अलिकति माथिल्लो तहमा पुग्दै तर अघि कुराकानी भएको तपाईँले छोरी पनि भनिहाल्नुभयो, फेरि बाबाले म अफिसर, बाबा अफिसर हुँदा नाम लिन भने यो भोलि त्यहाँ पनि हेर्न सक्छ। तपाईँको छोराछोरी चाहिँ कतिजना?
मेरो छोरी एउटा सञ्जीवनी जरगामा,
एउटा। ए नाम सम्झिने मैले, कति वर्षको छिन् उनी?
उनी 12 वर्ष उनी अहिले कक्षा 6मा पढ्छ।
ए 12 वर्ष भइसक्यो नि, हो पढ्दैछिन्। ए कसरी पर्छ। हामी अलिक अब अलिक यता कुरातिर लाग्छौँ। अब तपाईँ योभन्दा अगाडि स्थानीय तहमा नबस्नु भएको होइन, अब बस्नु त बस्नुभयो, अपरेटर रूपमा बस्नु भएको हो, अपरेटर रूपमा बस्नु भएको, तर यो होइन पहिलो जिम्मेवारी अब मालपोतमा बसेर आउनुभएको, यहाँ आउनु भएको छ होइन।
होइन, म स्थानान्तरमा बसेको
एकदम यो नयाँ एउटा एक्सपिरियन्स पनि छ होइन। आएको करिब तपाईँ 12 महिना चाहिँ 3 महिना चाहिँ बित्दैछ। यहाँले यो पालिकाको तपाईँको मातहतको कर्मचारी अनि यहाँको जनप्रतिनिधिसँग चाहिँ कस्तो वातावरण खोजिराख्नु भएको छ र काम गर्न चाहिँ सहज तपाईँलाई हुनेवाला छ?
होइन। अब कुनै पनि कार्यालय सञ्चालन गर्ने भनेको चाहिँ कुनै एउटा हेडले या कुनै एउटा कार्यालय सहयोगी या कुनै एउटा इन्जिनियर या कुनै लेखाले मात्रै सञ्चालन हुँदैन। अझै यो त स्थानीय सरकार हो, यहाँ त जनप्रतिनिधिहरूसँग पनि एउटा समन्वय सहकार्य गरेर जानुपर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ मैले आउने बित्तिकै कर्मचारी साथीहरूसँग बसेर हामीले सेवा प्रवाह गर्ने हो। हाम्रो अल्टिमेट गोल भनेको चाहिँ पब्लिक हो। चाहे जनप्रतिनिधिहरूले उहाँहरूले बजेट योजना कार्यक्रमहरू ल्याउनुहुन्छ, ती बजेट योजना कार्यक्रमहरू जनता केन्द्रित नै हुन्छ र जनतालाई उहाँहरूको जुन म्यान्डेट बजेट योजना कार्यक्रम अनुसार नै हामीले चाहिँ चुस्त दुरुस्त छिटो छरितो कसरी हुन्छ सेवा दिनुपर्छ, त्यसको लागि त तपाईँ हामी सबै तयार हुनुपर्छ भन्ने खालको चाहिँ मैले एउटा निर्देशन पनि दिएको छु।
भन्ने
र कर्मचारी साथीहरू एकदम सहयोगी हुनुहुन्छ, यहाँको सबैजना सहयोगी हुनुहुन्छ। अब ल्याकिङ त हुन्छ, कतिपय कुराहरू म्यानेजमेन्टमा अलिक केही केही कुराहरू चाहिँ ल्याकिङ रहन्छ, तर ती ल्याकिङहरूलाई चाहिँ हामीले चाहिँ मनन गर्दै सुधार गर्दै लानुपर्छ। र जनप्रतिनिधिहरू पनि अत्यन्तै सहयोगी हुनुहुन्छ।
सही
हामी सानसाना कुराहरूमा पनि जनप्रतिनिधिहरूसँग बसेर सल्लाह गरेर यसो गर्दा हुन्छ, यसो गर्दा हुन्छ भनेर चाहिँ हामी चाहिँ एउटा सहकार्यात्मक वातावरणबाट नै यो कार्यालय सञ्चालन गरिरहेको।
गरेको छ। अन्तमा छु, यहाँलाई यो कार्यालयको जुन अब मातहतको कर्मचारी छ यहाँको होइन, आफ्नै यो कार्यालयको चाहिँ अब यो ठुलो भवन पनि छ यसको होइन, सवारी साधनहरू, यसलाई चाहिँ एकदम सहज रूपमा यसलाई चाहिँ होइन अब यसलाई जुन ठाउँमा युज गर्यो त्यही ठाउँमा चाहिँ युज गर्नको लागि चाहिँ तपाईँको निर्देशन चाहिँ के छ कर्मचारीहरूलाई? धेरै कुरा आउँछन्, सवारी साधनहरूको दुरुपयोगको कुरा आउँछन्।
मैले बुझिहालेँ होइन। अब यो के हो भनेदेखि हामीले चाहिँ एउटा अख्तियारी प्राप्त गरेको हुन्छ, सार्वजनिक पद धारण गरेको व्यक्तिहरूले एउटा अख्तियारी प्राप्त गरेको हुन्छ। अख्तियारी प्राप्त गरेपछि सार्वजनिक सम्पत्तिको संरक्षण, सम्वर्धन र सदुपयोग गर्नुपर्ने एउटा दायित्व रहन्छ। त्यसो हुँदाखेरि हाम्रा पालिकाको एउटा मात्रै भवन हो यो, अरू भवन छैन हाम्रो होइन। तर हाम्रा स्वास्थ्यका साथीहरू, प्राविधिक साथीहरू त्यो एउटा सानो पहिला स्वास्थ्यको नै स्वास्थ्य कार्यालय सञ्चालन त्यहाँबाट हुँदो रहेछ, स्वास्थ्यको चाहिँ शाखा राखेर त्यहाँबाट कामहरू हुँदो रहेछ। उहाँहरू त्यहाँ बसिराख्नु भएको छ, त्यो ठिकै अवस्थामा छ। र यो पालिका भवनमा चाहिँ अब लगभग सबै कार्यकक्षहरूबाट चाहिँ सेवाहरू प्रवाह भइरहेको छ,
यसरी नै चल्छ।
यसरी चलिरहेको छ। र अब अनि हाम्रो सवारी साधनका कुराहरू अब केही सवारी साधनहरू चाहिँ अब नचलेको अवस्था पनि रहेको छ। अब त्यसका ती सवारी साधनहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर हामीले चाहिँ हाम्रो टिममा एउटा त्यसको छलफल गरिरहेका छौँ।
हस्, धन्यवाद। दर्शक पनि यहाँ हुन्थ्यो उदयपुर जिल्लाको ताप्ली गाउँपालिकाका प्रमुख प्रशासक अधिकृत मनोज कुमार मगरसँग यो कुराकानी यहाँ अन्त्य गर्छु। यहाँलाई समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.